म त हरेक साल व्यापार गर्छु यहाँ। पोहोर साल त व्यापार थियो, राम्रै थियो, तर यसपालि त एकदम व्यापार छैन, एकदम मारमा छन्। अब कस्टमरै छैन एकदम। यसपालि त एकदम सुक्खा परेछ। यसमा हाम्रो त्यही 50,000सम्मको लागत लागेको छ।
50,000।
50,000 पनि निस्किन्छ कि निस्किँदैन। यसपालि त एकदम माल सबै गोदाममा अलिक छ, माल बेच्न एकदम गाह्रो छ कि यसपालि।
पोहोर साल र यो सालमा धेरैको डिफ्रेन्स छ दाइ। के छ, पोहोर साल अलिकति लगानी चलेको थियो ब्याङ्कबाट, यो साल चले छैन, त्यसै कारणले अलिकति लस हो। 90,000 1 लाख जतिको लगानी लगाएको छु। यो पालि त घटियै जान्छ, 50-60 हजार जान्छ।
पोहोर साल यो सालमा दाइ धेरै फरक छ। पोहोर साल हामी यो टाइममा धेरै बेचेको थियो होइन, कम्तीमा डेली बेसिस 30-40 हजार हाम्रो व्यापार थियो, तर यसपालि 10-15 पनि टच गर्न गाह्रो छ दाइ। अहिले दाइ यसपालि 80-90 हजार लगानी लगाएको छु, तर त्यो रिटर्न आउँदैन जस्तो छ। अब के गर्ने दाइ, मान्छेसँग पैसा छैन, अहिले ब्याङ्क लगानी गर्न छोडिसकेछ, सब मान्छे पीडित छ अहिले, देशको हालत खराब छ, त्यही भएर हो।